Hello everyone, welcome back again on my A to Z YouTube channel. आज चाहिँ हाम्रो डे 4 भएको छ र आज चाहिँ मैले तपाईहरुलाई इन्टरमिडिएट लेभलको भोक्याबुलरी लिएर आएको छु। If you want to boost your English knowledge, you have to watch from video 1 to video 100. Okay, this is video 4. Okay, let's start from the video. Okay, abandon. Abandon भनेको चाहिँ त्याग्नु, केही कुरा त्याग्नुलाई हामीले abandon भनिन्छ। फाइदा, फाइदा भनेको advantage, advantage. Ability, ability भनेको क्षमता। Absent, absent भनेको अनुपस्थित, absent. Advice, advice भनेको सल्लाह दिनु अथवा सल्लाहलाई हामीले एडभाइस भनिन्छ। एफेक्ट, एफेक्ट भनेको प्रभाव पार्नु, एफेक्ट। एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार गर्नु, एक्सेप्ट। अफ्रेड, अफ्रेड भनेको डराउनुलाई हामीले अफ्रेड भनिन्छ। एग्रिमेन्ट, एग्रिमेन्ट भनेको सहमति। एक्युरेट, एक्युरेट भनेको सही अथवा ठिक छ भन्ने बुझिन्छ। अचिभ, अचिभ मिन्स प्राप्त गर्नु। एलो, एलो मिन्स अनुमति दिनु। एक्टिभ, एक्टिभ भनेको सक्रिय, एक्टिभ। अमेजिङ, अमेजिङ मिन्स अचम्मको अथवा अचम्म लाग्दो, अमेजिङ। अपियर, अपियर भनेको देखा पर्नु, अपियर। एन्सियन्ट, एन्सियन्ट भनेको प्राचीन, जुन ओल्ड चिजहरू हुन्छ त्यसलाई हामीले एन्सियन्ट भनिन्छ। अप्रिसिएट, अप्रिसिएट भनेको कदर गर्नु, अप्रिसिएट। एङ्गर, एङ्गर भनेको रिस। अरेन्ज, अरेन्ज भनेको चाहिँ मिलाउनु। अनाउन्स, अनाउन्स भनेको घोषणा गर्नु, अनाउन्स। अराइभल आगमन। असाइन तोक्नु। एन्सियस, एन्सियस भनेको चिन्तित, एन्सियस। एसिस्ट, एसिस्ट भनेको सहायता, सहयोग गर्नु, हेल्प गर्नु। अपोलोजाइज, अपोलोजाइज भनेको माफ माग्नु, अपोलोजाइज। अटेम्प्ट, अटेम्प्ट भनेको प्रयास गर्नु, अटेम्प्ट। बिलिभ, बिलिभ मिन्स विश्वास गर्नु। अटेन्सन ध्यान दिनु, अटेन्सन। बेनिफिट फाइदा। अट्र्याक्ट आकर्षित हुनु। बरो, बरो भनेको चाहिँ सापटी लिनु। अभाइलेबल उपलब्ध, अभाइलेबल उपलब्ध। ब्रेभ साहसी, ब्रेभ साहसी। ब्रिफ भनेको सर्टकटमा भनेको सर्ट, संक्षिप्त। बेस, बेसिक भनेको आधारभूत, बेसिक आधारभूत। ब्राइट उज्यालो, ब्राइट उज्यालो। क्यापेबल सक्षम, क्यापेबल सक्षम। केयरफुल होसियार, केयरफुल होसियार। च्यालेन्ज चुनौती, च्यालेन्ज भनेको चुनौती। कमन साधारण। चेन्ज परिवर्तन। कम्पेयर तुलना गर्नु, कम्पेयर तुलना गर्नु। चार्ज शुल्क। चुज छान्नु, चुज छान्नु। कम्प्लिट, कम्पिट भनेको प्रतिस्पर्धा गर्नु। क्लेभर भनेको बाठो अथवा चतुर। कन्सर्न चासो अथवा चिन्ता। कलेक्ट जम्मा गर्नु। कन्फिडेन्ट आत्मविश्वास, कन्फिडेन्ट। कम्फर्ट भनेको आराम, कम्फर्ट।
कन्फ्युज, कन्फ्युज भनेको अल्मल्याउनु। कन्भिनियन्ट सुविधाजनक, कन्भिनियन्ट सुविधाजनक। कनेक्ट जडान गर्नु। करेज साहस। कन्सिडर विचार, कन्सिडर विचार। क्रिएट सिर्जना गर्नु। क्युरियस जिज्ञासु, क्युरियस। कन्टिन्यू जारी राख्नु, कन्टिन्यू। ड्यामेज क्षति। डिसिजन निर्णय। कन्ट्रोल नियन्त्रण, कन्ट्रोल। डिक्रिज घट्नु। डिफेट पराजय भनेको हार्नु, डिफेट। डिजायर इच्छा अथवा चाहना। डिफेन्ड बचाउनु, डिफेन्ड बचाउनु। डिस्ट्रोय नष्ट गर्नु। डिलिभर वितरण गर्नु। डेभलप विकास। डिमान्ड माग गर्नु। डिफिकल्टी कठिनाई। डिपेन्ड निर्भर गर्नु अथवा हुनु। डिस्क्राइब वर्णन गर्नु। डाइरेक्ट सिधा। डिसअपियर हराउनु अथवा लोप हुनु। डिजाइन भनेको डिजाइन गर्नु। डिसअपोइन्ट निराश बनाउनु, डिसअपोइन्ट। एजुकेट शिक्षित। डिस्कभर पत्ता लगाउनु। इफेक्टिभ प्रभावकारी। डिजिज रोग। इफोर्ट प्रयास। डिस्टेन्स दूरी। इलेक्ट चुन्नु अथवा चयन गर्नु भनेको केही चुनावबाट जित्नु, इलेक्ट। डिभाइड विभाजन गर्नु। इन्करेज हौसला दिनु। डाउट शङ्का। इनर्जी ऊर्जा। इन्गेज संलग्न हुनु। इभिडेन्स प्रमाण। इन्जोय आनन्द लिनु। एक्जामिन परीक्षण गर्नु। इनर्मस विशाल। एक्सलेन्ट उत्कृष्ट। एक्सक्युज बहाना गर्नु। प्रिटेन्ड पनि भन्छ बहाना गर्नुलाई, PRETEND pretend. Escape भाग्नु, स्केप भनेको भाग्नु। एक्सपेक्ट आशा गर्नु। इस्टिमेट अनुमान गर्नु। एक्सपेन्सिभ महँगो। एक्सपिरियन्स अनुभव। फमिलियर परिचित। फेमस प्रसिद्ध। एक्सप्लेन व्याख्या गर्नु। फ्यासिनेट मोहित पार्नु। एक्सप्लोर अन्वेषण गर्नु। फियर डर। फिचर विशेषता, फिचर भनेको विशेषता। एक्सप्रेस व्यक्त गर्नु। फिमेल भनेको महिला। एक्सटेन्ड विस्तार गर्नु। फेस्टिभल चाडपर्व। फिक्स मिलाउनु। फ्लेक्जिबल लचिलो। फ्रेन्डली मिलनसार। फोकस ध्यान दिनु अथवा केन्द्रित हुनु। फ्राइटन तर्साउनु अथवा डराउनु। फोर्स बल। जिनरस दयालु, काइन्डली। फरेन विदेशी। जेन्टल भद्र। फरगट बिर्सनु। जिनियन वास्तविक अथवा ओरिजिनल। फरगिभ माफ माग्नु। गेस्चर सङ्केत गर्नु, गेस्चर। फ्रिडम स्वतन्त्रता। गोल लक्ष्य, गोल लक्ष्य। गभर्मेन्ट सरकार। हेजिटेट हिचकिच्याउनु। ग्रेजुअल क्रमिक रूपमा भनेको बिस्तारै है, एकपछि अर्को, ग्रेजुअल। अनेस्ट इमान्दार। ग्रेटफुल कृतज्ञ। होपफुल आशावादी। ग्रोथ वृद्धि। ह्यान्डल सम्हाल्नु। ह्युज ठुलो। हार्मफुल हानिकारक। होनर अथवा ह्युमर हास्य है, हास्यलाई हामीले ह्युमर भनिन्छ। हार्मफुल हानिकारक।
हरी हतार। हेल्थी स्वास्थ्य। Healthy, healthy, that is mispronunciation. Healthy is correct pronunciation. Identify पहिचान गर्नु। आइडेन्टिफाई। इम्प्रुभ सुधार गर्नु। इग्नोर व्यवस्था गर्नु। इन्क्लुड समावेश गर्नु। इमेजिन कल्पना गर्नु। इन्डिपेन्डेन्ट स्वतन्त्र। इमिडिएट तुरुन्त। इन्फर्म जानकारी दिनु। इम्पोर्टेन्ट महत्त्वपूर्ण। इन्जुरी चोट लाग्नु। इन्सपायर प्रेरित गर्नु। जेलस डाहा गर्नु। जर्नी यात्रा। जज न्यायाधीश। जज न्यायाधीश। जस्टिस न्याय। जस्टिस न्याय। इन्टेलिजेन्ट बौद्धिक। इन्टेलिजेन्ट बौद्धिक। इन्ट्रोड्युस परिचय गराउनु। इन्ट्रोड्युस परिचय गराउनु। नलेज ज्ञान। ल्यान्डस्केप भूदृश्य। के त कुनै पनि ठाउँको दृश्यलाई हामीले ल्यान्डस्केप भन्छ। इन्भाइट निमन्त्रणा। इन्भल्भ संलग्न गर्नु। लाफ हाँस्नु। लेजी अल्छी। लिडर नेता। म्यारी विवाह गर्नु। लिमिट सीमा। मेजर नाप्नु। लोन्ली एक्लो। मेमोरी सम्झना। लक्की भाग्यमानी। मेन्सन उल्लेख गर्नुहोस्। मेन्टेन कायम राख्नु। मेटल धातु। मेजर मुख्य। मेथड विधि। म्यानेज व्यवस्थापन गर्नु। मिलिटरी सैन्य। मोडर्न आधुनिक। मोमेन्ट क्षण। अब्टेन प्राप्त गर्नु। मिस्ट्री रहस्य। अफर प्रस्ताव गर्नु। नेसेसरी आवश्यक। ओपिनियन विचार। अपोजिट विपरीत। नर्भस असहज। अर्गनाइज आयोजना गर्नु। नोटिस सूचना। न्युट्रिसन पोषक। न्युट्रिसन पोषक। पार्टिसिपेट भाग लिनु। अब्जर्भ अवलोकन गर्नु। अब्जर्भ। प्यासेन्जर यात्री। प्यासियन्ट प्यासियन्ट्स भनेको धैर्य गर्नु। PATINC प्यासियन्ट धैर्य गर्नु। प्लेजान्ट रमाइलो गर्नु। पोलाइट भद्र। पर्मानेन्ट स्थायी। पर्स्युएड मनाउनु। पर्स्युएड भनेको चाहिँ मनाउनु। पपुलर लोकप्रिय। पजेस स्वामित्वमा हुनु। पजेस स्वामित्वमा हुनु। प्रेडिक्ट अनुमान गर्नु। ओके, आजको भिडियो यति नै है। तपाईहरुले एभ्रीडे मेरो भिडियो हेर्नु होला र डे 100 सम्म तपाईहरुलाई इङ्ग्लिस पर्फेक्ट बनाउने काम मेरो। बट तपाईहरुले जति मैले पढाएको छ त्यो भिडियोहरू चाहिँ फुल्ली हेर्नु होला है। यदि तपाईहरु आजको मेरो डे 4 हो र दिनमा जहिले पनि मैले तपाईहरुलाई बिहानको 6 बजे र बेलुकाको 6 बजे भिडियो पोस्ट गर्नेछु र तपाईहरुले एभ्रीडे चाहिँ मैले नयाँ कुरा हाल्दै गइरहेको हुन्छ। हाम्रो बेसिक पहिला मैले भोकाबुलरीलाई 3-4 दिन चाहिँ मैले फोकस गर्छु, त्यसपछि हाम्रो ग्रामर सेक्सनतिर र एभ्रीडे मैले भोकाबुलरीहरू चाहिँ न्यू भोकाबुलरी हाल्नेछु। यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने please like, share, subscribe and comment. And if you are interested in speaking section, you can join on my Telegram because there is no any cost, there is also free, but you have comment on my comment section. Thank you for watching my video.